कन्जुस्याइँ नगर्नु न, कन्जुस्याइँ नगर्नु।
पनि उहाँको पछि पछि छ।
जनता त अब हुने भइगयो नि, जनताले हामीले दिएको, हामीले सहयोग नगरे त कसले गर्न त नि।
हामीले नै
चाहिँ खान जाँदैछु होइन, त्यहाँ राम्रो मैला टिपेर फ्याँक्न त्यही हिँड्नेलाई ऐ टिपेर हाल भनेर हुकुम दिन्छ, त्यो अरू पुलिसले दिनै पर्दैन।
यो सदुपयोग नै भएन नि त।
यो त सदुपयोग त हुँदै नै भएन नि, हैन?
यो कहाँ बस्नु, यो कुर्सी मने त छैन क्या यो कुर्सीको।
त्यहाँ पनि जान्छौँ हेर्नुहोस् होइन। अब यो श्रमबार अब म
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू। हामी छौँ धरान 11 को यो पानी ट्याङ्की यो स्वास्तिका चोकमा छौँ दर्शकवृन्द। आज यहाँ सरसफाइ अभियान मेयर साहबले उहाँको संयोजनमा उहाँको निर्देशनमा चलिरहेको छ र सशरीर उहाँ आफै पनि उपस्थित हुनुहुन्छ। र यहाँ किन स्पेसल रूपमा चाहिँ आज यहाँ सरसफाइ गरियो भन्ने विषय तपाईहरुलाई थाहा छ, किनभने यो स्वास्तिका चोक भनेको थुप्रै आम मानिसहरूको चाहिँ नि भेट्ने ठाउँ, चाहिँ नि छुट्ने ठाउँ यो ठाउँ छ भनेको मतलब चाहिँ यहाँ आइसकेपछि चारैतिर चारै दिशातर्फ चाहिँ छुट्टिन्छ, त्यस स्थान हो दर्शकवृन्द। र यो ठाउँलाई चाहिँ सुन्दरीकरण गर्नको निमित्त चाहिँ यति बेला मेयर साहबले एउटा भिजन चाहिँ नि सुरुवात गर्नुभएको छ दर्शक महानुभाव।
के के कसुरहरू गरेको छ भन्ने खालको कुरो त्यहाँ छ। कुन कुन कसुरहरू गर्नेलाई कस्तो किसिमको जरिमाना गर्ने भन्ने खालको चाहिँ स्पष्ट व्यवस्था गरेको छ। अनि अब त्यो कसुर अनुसारको चाहिँ सजाय गर्ने एउटा व्यवस्था भएको कारणले गर्दाखेरि अब नगरपालिकाले अब धेरै वर्षदेखि यो सचेतना अभियान धरानलाई सफा सहर बनाउने हिसाबले लगभग यो मेयर साहब आइसकेपछि कन्टिन्यू 2 वर्षसम्म हामीले यो एउटा सचेतना अभियान सञ्चालन गर्दै प्रत्येक बिहिबार सफा बार भनेर चाहिँ सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ। यो गर्दाखेरि पनि अझै सुधार भएको अवस्था चाहिँ छैन। सुधार त धेरै भएका छन्, तर पनि भने जस्तो सुधार भएको अवस्था छैन। त्यो हुँदाखेरि अब व्यक्तिलाई जो अटेर गरिरहेका छन्, जो अलिकति आफ्नो घर पसल अगाडि, आफ्नो घर अगाडि जो जति व्यक्तिहरूले चाहिँ एउटा आफ्नो सफा गर्ने जुन एउटा बानी उहाँहरूले बसाल्नु भएको छैन, उहाँहरूलाई त्यो बानी बसाल्नेतिर पनि हामी आग्रह गर्न चाहन्छौँ। र अभियानको क्रममा, अनुगमनको क्रममा त्यस्ता पसल अगाडि त्यस्ता फोहोरहरू जताततै फालिएको भेटिएमा तुरुन्तै हामीले चाहिँ त्यसलाई पिक्चर गरेर फोटो खिचेर सम्बन्धित पसललाई, सम्बन्धित व्यक्तिलाई जरिमाना गराउने सुरुवात गरेका छौँ। अहिलेसम्म लगभग 8-10 वटा व्यवसायहरूलाई हामीले जरिमाना गरिसकेका छौँ। यो कन्टिन्यू जान्छ। अब यो अब प्रत्येक दिन प्रत्येक पलमा हामीले अनुगमन गरिरहेका छौँ। जहाँ जसको चाहिँ अलिकति सरसफाइमा समस्या देखिएको छ, हेलचेक्राइ गरेका छन्, त्यस्ता व्यक्तिको घर अगाडि, पसल अगाडि त्यस्तो फोहोरहरू देखियो भने हामीले जरिमानाको प्रक्रियामा उहाँहरूलाई लाग्छौँ।
यति बेला यहाँ चाहिँ नि यो स्वास्तिका चोकमा रहेको यो हलको चाहिँ नि यो मेन चाबी छ। यो चाबी भएको स्थानमा चाहिँ यति बेला यहाँ सरसफाइ व्यापक भइराखेको छ र विशेष गरेर चाहिँ यहाँनिर यो चाबी भएको ठाउँमा यो सिमेन्टको चाहिँ नि ढक्कनहरूलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने पनि यहाँ देखिएको छ, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ सामान्यतया
त्यो पिच गरेको समयमा
तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढक्कनहरू सामान्यतया अव्यवस्थित ढङ्गबाट जहिले पनि राखिएको हुन्छ। त्यो हुँदाखेरि चाहिँ यो सवारी साधनहरू आएर ठोकिने लगायतका घटनाहरू यहाँ हुन सक्ने देखिन्छ। त्यो घटनालाई चाहिँ नि न्यूनीकरण होस् भन्नको लागि यति बेला यो ढक्कनलाई मिलाउने काम भइराखेको छ। भर्खरै मेयर साहबले के भन्नुभयो?
अब
केही समय मात्रै अगाडि।
मेयर सरले चाहिँ यसो भन्नुभएको छ, अब यो निकै निकै व्यवस्थित गर्नको लागि अब धेरै टाइम लाग्छ। यो चाहिँ अब थोरै छिटो मिठो उहाँले सोच्नु भएको रहेछ।
हजुर
अब हामीले चाहिँ राम भाइले चाहिँ भन्नुभएको थियो, अब यो टहरा पनि अलिकति मिलाउनु पर्छ होला, यो सबै उठाउनु पर्छ होला भन्दै हुनुहुन्थ्यो। यिनीहरू चाहिँ उठाउनु पर्छ होला, अब यहाँ चाहिँ अलिकति यहाँ ढिस्कन लाएर यो गर्ने भन्नुभएको छ, छोटो मिठो खालको अरे।
हजुर हजुर। ए छोटो मिठो खालको।
हजुर सोच्नु भएको छ त्यसरी।
ए
हामीले चाहिँ निर्माण कमिटी पनि गठन गर्नुपर्ने होला भनेर लगभग तयारीमा थियौँ, त्यो पनि होइन, त्यो पहिलाकै निर्माण कमिटीले काम गर्नु भन्नुभयो।
हजुर।
अनि मोटामोटी होला, साह्रै नराम्रो भएर चिटिक्क यसो बनाउनु पर्ने मात्रै रहेछ होटेललाई।
ए ए ए ए भनेपछि आजको सरसफाइ यसैलाई
यसैलाई यहीँ हजुर
अलिकति राम्रो बनाऊ भनेर सरसफाइ अभियान पनि यहीँ राखियो।
यहाँ अलिकति मैलोहरू पनि लिएर थुपार्ने ठाउँ थुपार्दो रहेछन् भन्ने कुरा। अब यहाँ अब चिटिक्क अब फुल हामीले दुबो रोप्ने भन्नुभएको छ, दुबो रोपेपछि त अब मैलो नफ्याँक्ला नि होइन, त्यो उहाँको भिजन चाहिँ त्यो रहेछ।
हजुर हजुर हजुर।
हामी त्यही अनुसार हामीले अब काम गर्ने।
ए रामदाई पनि आउनु भएको थियो?
राम दाइ हिजो आएको थियो, हिजो आएको थियो।
ए
अनि रामले चाहिँ अब हामीलाई यसो डिजाइनहरू गरिदिने, हामी चाहिँ पछि पछि हामी बनाउने भन्नुभएको थियो अस्तिको दिन चाहिँ सरले।
हजुर। यो फाल्न परेन
यो परेन, यहाँ ढिस्काना उठाएर यहाँ माटो ल्याएर दुबो रोपिदिनु पर्ने अरे मात्रै।
मात्रै?
हजुर
ए यहाँ टाइलहरू लाउने कुरा?
टाइल नलाउने होला, यहाँ अलिकति अगाडि चाहिँ ढलाइ गरिदिने अरे। यहाँ बस्ने अब वृद्ध आमा बुवाहरूलाई बस्ने ठाउँमा अगाडि चाहिँ ढलाइ अलिअलि गरिदिने अरे, रफ ढलाइ, त्यति नै भन्नुभएको छ।
हजुर। ए त्यति नै। कति काम गर्ने भन्ने कुरा आज मेयर साहबले सबै भनिसक्नुभयो।
अब उहाँको मैले बुझ्दाखेरि उहाँले चाहिँ छोटकारीमा छोटो मिठो राम्रो नै देखिने, छिटो पनि हुने खालको सोच्नु भएको रहेछ।
ए
हामीले चाहिँ राम भाइले चाहिँ 2-2.5 महिना चाहिँ लाग्छ भन्नुभएको थियो, अलि व्यवस्थित तरिकाले गर्नु खोज्नु भएको। तर यहाँ चाहिँ अब बाटोले पनि काट्छ अरे कति ठाउँ, बाटोले काटिनुभन्दा अगाडि त अब बाटो ल्याउनु त टाइम लाग्छ, त्यति चाहिँ चिटिक्कै भइरहोस् भन्नु खोज्नु भएको रहेछ।
ओहो। ए ए ए ए अझै पनि बाटो बन्नु छ यहाँ त होइन?
बाटोले निकै काट्छ अरे, त्यसले गर्दाखेरि बाटो बनिन्जेल चाहिँ चिटिक्कै होस्, सरसफाइ होस् भन्नु खोज्नु भएको रहेछ। हजुर
ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
मेरो नाम त अब सबैले सुनिसक्नुभयो है, विष्णु याक्खा, विष्णु याक्खा हो म होइन।
विष्णु याक्खा,
के भन्छ, स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँ के गर्ने कति गर्ने भन्ने विषयमा चाहिँ भर्खरै मेयर साहबले ब्रिफिङ गरिसक्नु भएको छ। यसको लागि चाहिँ नै तपाईँहरूले थाहा पाइसक्नु भएको नै छ दर्शक महानुभाव, तपाईँहरूले बुझिसक्नु भएको छ। यो सामान्यतया यहाँ उठाएर अनि माटो मजाले हालिदिने, गाडीले ल्याएर चाहिँ त्यहाँ चाहिँ दुबो रोक्ने भन्ने खालको कुरा चाहिँ यहाँ रहेछ। दर्शकवृन्द, कुराकानी हामीले सामान्यतया बुझ्न सक्यौँ भन्ने लाग्छ।
यो राख्यो भने गाडी आउँदैन नि, यो फाल्यो भने गाडी आउँछ यो माथि पुरै यो नफाल्नु। यसलाई चाहिँ यहाँ माथि राखिदिउँ, यसलाई चाहिँ यहाँ माथि, यहाँ टार्साएर यति आउने छ कि फाल्दा हुन्छ। यसलाई चाहिँ पल्टाएर के यसलाई यहाँ राख्नु यसलाई सुल्टो बढाउँदै यसलाई यो भाँचिएको छ कि यसलाई चाहिँ कहाँ राखिदिनु? यता यो सर्दैछ प्रसादजी, यसलाई यो सर्दैछ। ए त्यो त जय श्रीराम भएको रहेछ नि। त्यसलाई यहाँ नराख्नु। ल ल ल ल लैजाऊ लैजाऊ लैजाऊ। एकछिन एकछिन होइन यहाँ नराख्नु, खुट्टा लानु यहाँ पल्टाउँदै लैजाऊ न।
यो नचाहिने भयो,
पल्टाउ लाने हो।
ल दर्शकबिन, यति बेला यहाँनिर अति नै नराम्रो देखिएको थियो दर्शकबिनमा। यति बेला यो चिजलाई यहाँ राम्रो देखाउने अभियान यति बेला अभियान कर्मीहरूले गरिराख्नु भएको छ।
दिमाग खुस्केको भनेको यो चाहिँ कसले राखेको?
राति रातिको लाइट यो चाहिँ।
रातिको लाइट। यो भगवान्को एउटा दिमाग अलिक खुस्के खुस्के कसले राखेको रे भनेको ढोगिराखेर आउँदै।
अनि माइजू, तपाईँकै यो त एरिया पर्छ होइन, यहाँनिर मेयर साहबले यसो सामान्य गार्डन बनाएर वृद्ध वृद्धाहरू आउँदो रहेछ नि त्यता बस्नु होइन, उहाँहरूलाई चाहिँ राम्रो हुने भयो है।
हजुर हजुर। अब यसो वृद्धहरू बस्छन्, यसो भोलि बस्छन्, उहाँहरूलाई यसो सफा पनि भयो।
हजुर
अब यसो त्यहाँनिर सफा बनाइदियो भने होइन, र पर बुढाबुढी अलिक घाम जाडो भयो भने अलिक पर्दैन घाममा निक्लिँदा भयो, गर्मी भयो भने छाना भएकोमा आएर बस्दा भयो होइन।
हजुर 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 हजुर
राम्रो। अब मेयर साहबको त के कुरा गर्नु र, संसारै राम्रो संसारै सफा गर्छु भन्नुहुन्छ नि मेयर साहबले त।
हजुर हजुर
हाम्रो अब विदेशमा त त्यसै सफा हुन्छ होइन, हाम्रो यो मेरो दिमागले यो मेरो बुद्धिले यो नेपाल आदि राज्य सफा रहोस्, सफा गरोस् भन्ने नै उहाँको इच्छा चाहना छ मेयर साहबको चाहिँ।
हजुर।
यो मेरो धान मात्रै सफा रहोस् भन्ने छैन, नेपाल अधिराज्य सफा होस्, यसरी नै मैला टिपोस्, यसरी नै डस्टबिनमा हालोस्, यसरी नै गरोस्।
यो मेरो हो
यो मेरो शिक्षा सबैले हेरेर सबैले टिपुन्, सबैले देश सफा राखुन्, भ्रष्टाचार नगरौँ, देश झिल्लीमिल्ली बनाउँ भन्ने उहाँको सोच होइन, उहाँको विचार एकदम राम्रो छ। अब बुझ्नेलाई होइन, बुझ्नेलाई, अब नबुझ्नेलाई त जति शिक्षा दियो काम छैन, मास्टरले कुटेर हिँड्छ होइन।
बुझ्नेलाई। हजुर।
मान्छेलाई जति राम्रो पढायो भने पनि त हो त्यस्तै हो क्या मान्छेलाई। मेरो चाहिँ अब त्यही हो।
स्वस्तिका चोकमा जुन मेयर साहबले कदम यो यसलाई केही गर्ने भनेर लागिराख्नु भएको छ होइन, यसलाई आवश्यकता छ
आवश्यकता छ नि, यहाँ घिनलाग्दो फोहोरै फोहोर थियो नि त यहाँ आउँदै।
है।
अब यसलाई बाटो जहिले बाटो कहिले बढ्छ बढ्छ बाटो बढ्छ, बढिन्जेलमा दियो भने एक दुई दिन पनि सफा भयो, चट्टै सफा सिम्पल यसो हेर्दा सनक्कै देख्दा कति राम्रो, बुढाबुढी आएर सट्टै बस्दा पनि त फोहोर मैला देखेन नि त्यहाँ, राल टिङ्गा नि हरेक फ्याँक्दैन नि त सफा गरेर।
ओहो ओ
त्यहाँ फुलै गार्डन रोपिदिएपछि कसरी त्यहाँ फोहोर मैला फ्याँक्छन्, त्यहाँ फ्याँक्नै पाउँदैन।
ओहो हो, पाउँदैन।
फेरि जरिमानाको पनि सुरुवात गरिसके भन्दै हुनुहुन्छ होइन।
ओहो,
यो जरिमानाको सुरुवात चाहिँ नगरेसम्म मान्छेले टेर्दैन क्या,
जरिमानाको सुरुवात गर्नै पर्छ माइजू।
गर्नै पर्छ। किन गरेपछि त आहा भरे यतिले मेरो यति हजार गयो भने भन्ने उनीहरूको मनमा बस्छ नि त।
ए
अनि भरे त्यो जरिमाना उसले तिरिसकेपछि आहा अझ मैले अल्छी गरेर त्यो फोहोर मैला मैले त्यहाँ नफ्याँकेको भए अझ मेरो यति हजार पैसा त जाने थिएन, हजार होस् 1500 2000 पनि जाने थिएन, आज दुई तिन चाक मेरो छोराछोरीले मासु त खान्थ्यो, सब्जी त खान्थ्यो भन्ने हुन्छ कि हुँदैन त?
हजुर हजुर हजुर।
अनि हुन्छ नि त्यसरी। अब सुरुवात गरिसकेको अरे धेरै करोडै उठ्यो भने त रोड पो बनाइदिने र त्यो उको अघि त्यसो भन्नुभएको थियो, जरिमाना
त्यो जरिमानाबाट उठेको पैसा
रोड भनेर बनाइदिने र क्या। अब जरिमाना उठाएर अघि त्यसो भनिसक्नु भएको छ उहाँले, लन्च गरिसक्नु भएको छ सबैलाई होइन, सफा राखौँ सबै गरौँ।
अघि भन्दै हुनुहुन्थ्यो। हजुर
जरिमानाको सुरुवात गऱ्यो भने चाहिँ राम्रो क्या, यो घन्टाघर पछाडि यिनीहरू टेर्दैन कि सबैभन्दा भान्चोक हुँदी यिनीहरूलाई चाहिँ पैसा चाहिँ 10-11 बजीसम्म थापेर खुत्रुकेमा हाल्ने, अनि अगाडि चाहिँ थप सफा नगर्ने, तिनीहरूलाई चाहिँ च्यालेन्ज दिनु पऱ्यो नि जरिमाना त होइन त, दिनुपर्छ तिनीहरूलाई त जरिमाना।
हजुर हजुर। ओ ओ ओहो,
मेरो चाहिँ त्यो भनाइ।
भनेपछि सबैजना सचेत भइयो भने धरान आफै सफा हुन्छ।
अनि सबै सचेत भएन, अब मेरो अगाडि मै सफा गर्छु, तपाईँको अगाडि तपाईँले तपाईँको घरै पछि अनि आफ्नै आफ्नो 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 गऱ्यो भने त अनि स्विजरल्यान्ड भएन सफा।
हो हो,
हङकङ भएन, सिङ्गापुर भएन त। अनि सिङ्गापुर बाटो हुँदै यसरी तपाईँ म नै यसरी हिँड्दै जाँदैछु होइन, त्यहाँ राम्रो मैला टिपेर फ्याँक्न त्यही हिँड्नेलाई टिपेर हाल भनेर हुकुम दिन्छ, त्यो अरू पुलिसले दिनै पर्दैन।
ओहो,
मैले हुकुम दिँदा हुन्छ, तपाईँले त फ्याँक्यो हो। त्यसरी सफा भएको विदेशमा नि त्यो देशै अरूले नै गर्नु भन्ने हुँदैन रहेछ क्या त्यहाँ त।
हजुर। भनेपछि हाम्रो नेपालमा चाहिँ हाम्रो नेपालीको चाहिँ चेतना अलिक भएर पनि हामी चाहिँ
कतिसम्म चेतना छैन भन्ने कुरो चाहिँ मैले भान्चोकमा थाहा पाएको। के सफा गरेर टिपिरहनु बढाउनु आइहाल्छन्। अरे ल, हामी त झाडु लाउने बढाउने झाडु लाउने आउने पो बनाएको छ त। त्यस्तोसम्म उनीहरूको गोबर गुले लिपेको दिमागले चाहिँ त्यस्तो बोल्छ क्या।
हजुर
अब यसरी त्यस्तोलाई चाहिँ जरिमाना।
त्यस्तो मान्छेलाई चाहिँ अब एउटै मात्रै उपाय हो, जरिमाना।
के भन्छ, किन टिपिरहनु, आइहाल्छन् बिहिबार बिहिबार बढाउनु टिप्नु मैला। ल उनीहरूको त त्यस्तो भयो मनमा कति गोबर, त्यो चाहिँ गोबर बुद्धि लिपेको दिमाग क्या, त्यो चाहिँ कहिल्यै नखोलिने क्या।
हजुर हजुर
नभए त संसार यत्रो मेयर साहबले संसार विश्वको दिमाग खुलेको छ भने होइन, उहाँले आज गरेर त संसारले त्यति राम्रो राजालाई सम्मान पाउने सम्मान पायो त।
हजुर
उसले यही गुमुत यही मैला कसीमा संसारले चोर्नु शिक्षा दिएर त पाएको होइन त, उहाँको रूप डालले पाएको होइन नि।
हो हो हो, पाएको होइन नि त।
संसारलाई शिक्षा दियो हाम्रो नेपाल अधिराज्यलाई। यो युट्युब फेसबुक मेयर साहबको नहेर्ने को छ त? कोही छैन अहिले। सबैको आज के दियो, आज मेयर साहबले के काम गर्यो, आज मेयर साहबले स्टार्टअप के लेख्यो, त्यो दुश्मनले पनि स्टार्टअप नहेरी त्यसको निन्द्रा लाग्दैन।
हो
आज यसले के स्टार्टअप लेख्यो, आज के काम गरेर पोस्ट गर्यो,
के गर्यो?
हो
अझ उनीहरू इन्तजार बसेको छ बिहानदेखि बेलुकी भोलि वर्षसम्म। अनि उनीहरू जति गरे पनि त्यो नहेरी उनीहरू सक्दैन नै।
हजुर
अनि त्यो कमेन्ट लेख्ने पल्टिन्छ तर उनीहरूै हेर्छन् रात दिन क्या। अनि त्यही भन्छु म त सफा त्यसरी हुन्छ नि चासो, किन हुँदैन?
चासो खुल्दुली चाहिँ हुन्छ,
आज यसले के लेख्छ, आज यसले के लेख्छ, आज कुन काम गरेर पोस्ट हाल्यो, कति त्यति हेर तिनीहरूले धेरै हेर्छ कि हामीले भन्दा पनि जो विरोधीले चाहिँ धेरै हेर्छ के, यसले कति गरेर जनताको मन संसार जित्यो भनेर उनीहरूलाई चाहिँ कस्तो भने टेन्सन, उनीहरूलाई चाहिँ प्रेसर बढेको बढेकै हुन्छ के, प्रेसर चाहिँ बढ्छ के, उनीहरूको केही बढ्दैन।
क्युरिसिटी भनौँ न एउटा,
हजुर
अब गरेर जाँदा के गरौँ न, अब संसारै खाइसक्यो यही मेयरले भनेर सबै जनताको मन जित्यो।
हामीले केही गर्न सकिन, खाइसक्यो,
मन जित्यो त काम गरेर जितेको हो नि, काम देखाएर लु यसरी गरौँ है भनेपछि हामीले पनि त काम गर्ने मान्छे नै मन पर्दो रहेछ जनताले होइन।
ओहो हो ओहो
काम गर्ने मन परेर त फलो गरेर पछ्याएर हिँड्यौँ नि होइन।
हजुर। आज 2.5 वर्ष आउँदाखेरि पनि यतिका जनताले साथ, तपाईँ पनि यहाँ चोकमा आएर साथ दिइराख्नु भएको छ होइन? यो त्यतिकै होइन, होइन?
अनि अब दिनु पऱ्यो भने आफ्नै ठाउँमा हामीलाई काम नगरे अनि
केही न केही उहाँको इमान्दारिता छ होइन, विश्वास छ उहाँप्रति, त्यही भएर हामी साथ दिन्छौँ।
इमान्दार त विश्वास इमान्दारले गर्दा आज राजाले पाउने सम्मान पाए त। अनि के जाँदा ओल्ड बुकमा नाम लेखियो।
होल बुकले चिनिसक्यो होइन, नाम लेखिसक्यो, संसारमा नाम लेखिसक्यो,
अनि अझै अहिले यो उहाँको अभियान हेरेर को चाहिँ मेरो गाउँमा पनि राम्रो गर्छु राम्रो गर्दिनँ भन्ने छैन। दुनियाँ साफसफाइ गर्ने त पत्ती उल्लाबारीदेखि लिएर फुल रोप्नेदेखि लिएर अहिले हाम्रो फुलजोडादेखि तल तल बाटै बाटो फुल रोप्ने, आफ्नो आफ्नो अगाडि फुल रोप्ने, आफ्नो आफ्नो त्यो रोडमा पानी हाल्ने सबै गरिराखेको छ। सबै यो हाम्रो मेयर साहबको अभियान हेरेर सबैले त शिक्षा बुझ्नेलाई शिक्षा पायो होइन, पायो गर्यो पायो, नबुझ्नेलाई त्यसले आएर सफा गर्छ नि। लु सोच्नु त, त्यो भोलि सफा गरेर अझ बिहिबार आउँछ, किन हामी मैला टिपेर किन टिपिरहनु, डस्टबिन हाल्नु ल।
ओहो
त्यति गोबर गु बुद्धि भएको हामी मान्छे, छोरा मान्छे छोरी मान्छे हुन्छौँ क्या। त्यो चाहिँ गोबर बुद्धि भएको क्या, त्यो पक्का विधि भएको मान्छे होइन, गोबरको विधि भएको मान्छे हो।
हजुर
त्यति सफा गर्छन् आउँछन्। आज यो मेयर साहब आएर यिनीहरू पनि कुनै जागिर पाउने होइन, तलबमा आएको होइन, यिनीहरू पनि त यही हाम्रो धरान सफा गर्नु आएको हौ, हामीले पनि फ्याँक्नु हुँदैन, टिप्नुपर्छ, राख्नुपर्छ। उनीहरू पनि फ्रीमा आएको होइन, उनीहरू पनि तलबमा आएको होइन। हरेक हप्ता बढार्नु आउँछ भने हामी पनि अगाडि अगाडि हामी पनि निक्लौँ, यसो बढार्ने हेल्प गरौँ भनेर एउटा त्यो दोकानहरू निक्लेको छ त बढार्ने,
उनीहरूकै अगाडि हो फेरि त्यो।
उनीहरूलाई सफा हुँदैन।
हो हो
मेरो घर त यहाँ रात मैला थुप्रेको छ भने त्यो सफा गरिदियो भने मेरो लागि भएको अरूको लागि सबैको लागि दुर्गन्ध सफा भएन जति बस्ने वरिपरिको।
हो हो।
तर त्यो बुद्धि हुँदैन रहेछ क्या यो ठुलो बजारमा। यो सबैभन्दा यो पैसा थाप्नेहरूको चाहिँ बुद्धि हुँदैन रहेछ क्या। मैले जानेको जो दोकाने दोकाने छ नि गल्ला भर्दै पैसा दिन्छ, कहिले मेरो गल्ला भर्छ भन्दै बस्ने, तिनीहरूको चाहिँ बुद्धि हुँदैन रहेछ। स्वर्गमा बाटो पाउँदैन यिनीहरूले, पैसा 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 मर्छ, नर्कमा डुब्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। हस्।
हाम्रा समाजसेवी यति बेला गङ्गा माइजू यति बेला हामीसँग हुनुहुन्थ्यो। हामी छौँ यति बेला यो स्वास्तिका चोकमा र स्वास्तिका चोकलाई सुन्दरीकरण गर्नको निमित्त मेयर साहब लागिराख्नु भएको छ, सबै अभियानकर्मीहरू लागिराख्नु भएको छ, नगरपालिकाबाट चाहिँ कर्मचारीहरू लागिराख्नु भएको छ। आज पहिलो चरणमा चाहिँ यहाँ सरसफाइ अभियान रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरी यो हलको चाहिँ नि नजिकै यसरी यो ढकान थियो, यो चिजलाई चाहिँ नि त्यसले मिलाउने काम भइराखेको छ। ल, अनि हजुर त बिरामी नै हुनुभयो अरे भन्ने सुनेको थियो,
नमस्ते। बिमारी त भएको छैन, के बिमारी हुन्छ? बिमारी भएको छैन, के को बिमारी?
छैन? कडै मान्छे हुनुहुन्छ हजुर, हिरामाया आमा कडा मान्छे हुनुहुन्छ होइन। अब यो स्वास्तिका चोकलाई फेरि सुन्दर बनाउनको लागि, बेहुली जस्तै सिगार्नको लागि फेरि लाग्नुभयो है?
हजुर हजुर हजुर। स्वस्तिका चोकलाई अब यस्तो फोहोर, यो कुर्सीको यो मान्यता हेर्नु न यता, यो कुर्सीलाई कसले मान्यता दिन्छ? कोही आएर बस्छ यहाँनिर?
हो त, हेर्नुहोस् त यो।
अनि यो सदुपयोग भएन कि अलिक।
हो हो,
र यहाँ अब कहाँबाट गलेर आउनेहरू बुढापाकाहरू हुन्छ, कोही मन यसो केही मोटा भएर आएर टक्क बस्ने, यहाँ हावा खाने ठाउँमा अब कुर्सी राम्रो बनाएर कुर्सी रङ पेन्टिङ गरेर ठक्क यहाँ राखिदिँदा त तै नै यहाँ बस्छ नि त।
हजुर, यो त धेरै वृद्धहरू आएर बस्ने ठाउँ रहेछ यो।
हजुर। अनि यहाँ उताबाट घुमेर आयो, यताबाट आयो, उताबाट आयो, अब जस्तै गलेर आएको हुन्छ, अनि साथी साथी आएको हुन्छ वृद्धहरू, अनि टक्क आएर कुर्सीमा बस्नुहुन्छ, केही आराम लिनुहुन्छ नि त उहाँहरूले।
ओहो,
तर यस्तोमा त बस्नुहुन्छ त, यो सदुपयोग नै भएन नि त।
यो त सदुपयोग त हुँदै नै भएन नि, होइन?
यो कहाँ बस्नु, यो कुर्सी मने त छैन क्या यो कुर्सीको। र हामीले चाहिँ अब यसलाई चाहिँ राम्रो गरेर त्यसलाई पनि रङ पेन्टिङ गरिदिएर अनि यसलाई चाहिँ एकदम राम्रो गरेर बसौँ बसौँ बनाउने चाहिँ विचार छ सर।
ओहो,
अब गऱ्यो भने त के नहुने होला, गर्छौँ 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 मै।
सकिन्छ नि, गर्छौँ। धरानका स्वतन्त्र दिदीबहिनीहरूले चाहेपछि गर्छ।
हजुर, गर्छौँ गर्छौँ हामी। अब यो त झन् यहाँ बाटो त कहाँ कहाँ जङ्गल झार जङ्गलभित्र त हामी गएर गरिन्छ भने यो त सहर बजारभित्रको अनि हाम्रो।
त्यही त, पोले कि छोयो
हजुर
हो साँच्ची नै।
हजुर हजुर
किनभने तपाईँहरूले थुप्रै संरचनाहरू बनाएर दिइसक्नु भएको छ नि त।
हजुर, नगरलाई बुझाइ यति काम सकिहाल्यो।
सुरुमा एसडिबी होइन, अनि तपाईँको मौनता, झाँक्री द, अनि अरू श्रमहरूको त त्यो नगनीय छ कति हो कति होइन, त्यो कुरो गरेर साध्यै छैन होइन।
हजुर हजुर, गरेको छौँ। हजुर, गर्छौँ र गर्नु नै पर्छ सबैले। अब सचेतना आओस् सबैलाई, हामीले गर्दा के नहुने रहेछ भन्ने चाहिँ सबैलाई जनचेतना आओस् र हामी मानवता नभुलौँ, सबै सुग्घर सफा राखौँ हामीले, एकदम राम्रो धरानलाई सुन्दर वातावरण बनाइदिउँ र स्वस्थ धरानी जनताहरू एकदम स्वस्थ होस्, म चाहिँ त्यो चाहन्छु। र सबै धरानी जनताहरू चाहिँ त्यही चाहनुपर्छ कि हामी सबैको सद्बुद्धि आओस् र राम्रो होस् र सबैले यही सोच होस् भन्छु म चाहिँ।
सबैको सद्बुद्धि आओस् भन्नु न, श्रमदानमा जाउँ जाउँ भन्ने मन बनाइदियोस् भगवान्ले।
पक्कै पक्कै
सबैले भगवान्ले, सबै भगवान्ले धरानी जनतालाई श्रमदानमा आउँ र मैले के यो धरानको लागि के योगदान गरौँ भन्ने मन चेतना आओस्, खोलोस्, मलाई त्यही लाग्छ।
गरौँ दिमागमा थाप।
पक्कै पनि हुन्छ हुन्छ हुन्छ।
त्यही मान्नु। हजुर,
हाम्रो यहाँ पञ्चमाया दिदीलाई यहाँ आउँदै गर्दा केही भनौँ भनौँ जस्तो लागेको छ नि?
नमस्कार। अब भन्नु त अब के भन्नु र, अब यो स्वस्ति चौकमा आज सरसफाइ कार्यक्रम जस्तै नै अब छ। यसको लागि चाहिँ अब हामी जति पनि टाढा टाढाबाट आउने जनता मात्रै लागेर हुँदैन, हामी नजिकमा हुनेहरू सबैजना लाग्नुपर्छ। हाम्रो सहर हो, हाम्रो धरान हो, हामीले राम्रो सफा स्वच्छ राख्नुपर्छ भनेर सबैको मन ज्ञानमा आउनुपर्छ। सबैले सद्बुद्धि दियोस्। र अब श्रमदानमा नजानुहुने दाजुभाइ अब दिदीबहिनीहरू पनि श्रमदानमा जोडियोस् भन्न चाहन्छु होइन। अब जति पनि अब यो स्वस्ति चौकमा अहिले अब यस्तो चेयरहरू कति राम्रो अब यो दाताले नै बनाएर दिनुभएको होला होइन। कतिले आफ्नो आमा बुवाको नाममा, कतिले अब के नाममा दिनुभएको होला होइन।
नाम छ नि
सदुपयोग मजाले भइराखेको छैन यो, हेर्नु त।
सदुपयोग छैन यो होइन, सदुपयोग छैन। अब कति गलेर बिचरा आँखै नदेख्ने आमा बुवाहरू पनि आउनुहुन्छ। अब अहिले त जाडो महिना भयो, अब गर्मी महिनामा त कति शीतलमा बस्नुलाई आउनुहुन्छ होइन। त्यतिखेर चाहिँ यो भुइँ अलिकति चिल्लो भएको भएदेखि काहीँ ठेस लागेर नलड्ने, काहीँ अब धुलो मैलो नहुने, त्यस्तो भइदियो भने एकदम राम्रो। जति पनि अब यो बनाउने भनेर चाहिँ अब प्रोसेस चाल्नु भएको हुनुहुँदो रहेछ हाम्रो अब मेयर साहबले, र पनि सम्पन्न होस्, राम्रो होस्।
हजुर,
अब जति पनि हामी दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ साथ र सपोर्ट गर्नु हाजिरी छौँ हामी चाहिँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
पञ्चमाया तामाङ हाम्रो स्वयंमा हुनुहुन्छ यति बेला।
हजुर,
अनि धरान चाहिँ कसरी आउँ आउँ लाग्यो त्यो पनि बताइदिनु।
धरान योभन्दा पहिले चाहिँ आउँ आउँ पक्कै पनि लाग्दैन थियो। जब चाहिँ आदरणीय सम्माननीय चाहिँ मेरो हर्क साम्पाङ, साथै म ब्राकेटमा जलदेवता पनि भन्न चाहन्छु, उहाँको चाहिँ यति मिठो सुन्दर अभियान र सुशासनले मलाई यति छोयो होइन, म रोक्नै सकिनँ। त्यही भएर चाहिँ नि भाइलाई जुम भनेर चाहिँ नि दुईजना गुडुङ गुडुङ लगाएर आएको। हजुर
ए हजुर हजुर, भाइहरू साथी साथी पनि हुनुहुन्छ?
हजुर, हामी साथी साथी
हजुर, एकदमै खुसी लाग्यो। अब कुन कुन अभियानमा सरिक हुनुभयो यहाँ मेरो सापु अभियान अन्तर्गत चाहिँ हजुरहरू?
यहाँनिर जस्तो कि हप्ता दिनभित्रमा जुन जुन अभियानहरू हुन्छ त्यो सबै, जस्तो कि हामीले हिजो त अभियान थिएन र पनि चाहिँ नि उहाँले अभियान मार्फत चाहिँ नि जाँदा चाहिँ नि माथि welcome ट्रस्टमा, त्यो त अभियान होइन नि त, जस्तो मतलब श्रमदातालाई चाहिँ नि डाइरेक्ट पोस्टमा आह्वान गरेर गर्ने त होइन, तर पनि हामी त्यहाँ पनि जान्छौँ हेर्नुहोस् होइन।
हजुर।
अब यो श्रमबार, अब मङ्गलबार त्यो त भयो भयो, सफाबार पनि, अथवा यस सफाबारलाई म अर्को चिटिके बार पनि भन्न चाहन्छु होइन, यो भयो।
ए हजुर।
र अर्को चाहिँ शुक्रबार सुधारबार, यसमा गरेर लगायत हामी लगभग लगभग सबै अभियानमा हामी सामेल हुँदै आएका छौँ। हाम्रो सुरुवात चाहिँ यो पारुहाङ सुम्नीमा साँझमा ठ्याक्कै त्यहाँनिर बेलुका त्यहाँनिर कन्सर्टमा रमाइयो उफ्रियो, अनि भोलिपल्ट त्यहाँ भएको फोहोरहरू टिप्दै त्यसपछि सुरु भएको हाम्रो श्रमदान अभियान यहाँसम्म, श्रमदान हाम्रो अभियान नभनौँ, त्यसमा जोडिँदै आएको अभियानमा आजसम्म हामी यहाँ छौँ र अब हामी केही समय अझै रहन्छौँ।
हजुरहरू चाहिँ अहिले होटलमै बसिराख्नु भएको छ?
हजुर, हामी होटलमै बसिरहेको छौँ। हाम्रो अब धरानमा घर छैन होइन, घर भएको भए कति आनन्द हुन्थ्यो होइन।
सबै घरै घर हो नि।
हजुर हजुर।
अनि अर्को कुरा होइन,
अब भने चाहिँ फाइनल्ली है साथीहरू, स्वस्तिका चोकमा स्वस्तिक ब्याङ्क फाइनल भएको छ। यहाँको पनि अहिले अब भने चाहिँ चिटिक्कै मिलाइसक्नु भएको छ। अब यो एउटा मात्रै बाँकी रहेछ।
अब झन् मिलो,
यो एकदमै
लु मिल्यो, लु
राम्रो पनि देखिएको थिएन यो स्वस्तिका चोकको ठिक यो बिचमा, त्यसलाई चाहिँ बिहानै
एकदम सही भयो। लु लु भयो।
मिलाउनु भयो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा यस्तो छ। ल सक्यो। ल साथीहरू, अब भने चाहिँ
ल सबैजनालाई धन्यवाद। म चाहिँ अब लागेँ है, म चाहिँ लागेँ, काम छ मेरो त्यहाँ। सबैलाई धन्यवाद।
ल सम्पूर्णमा अब भने चाहिँ हामी सबैजना बिदा हौँ।
सुशीला गाडी स्लो गर्नु।
एउटा डस्टबिन पनि यहाँ राखिएको छ।
होइन, आरामले नमस्कार, आरामले बस्ने ठाउँमा यस्तो राम्रो बनाउने हो कि यो धुलो र धाली मैला फोहोर भयो।
नमस्कार।
अब हिजोदेखिसम्म धुलै थियो, एक वर्ष त हुँदैछ यो। म आएर बनाएँ नि, म नआएको भए बन्दैन।
हजुर।
कन्जुस्याइँ नगर्नु न, कन्जुस्याइँ नगर्नु, कन्जुस्याइँ नगर्नु न।
त्यहाँदेखि यति
ए
धेरै
40 वर्षमा नबनेको मैले 2 वर्षमा बनाइदिएँ। कुरा गर्नुहुन्छ।
त्यो त हो नि।
भन्दा पनि धनकुटा रोडको बाटो।
40 वर्ष
उहाँले बनाएको मेयर साहब आएपछि बनाएको कुरो त भन्यो भनेदेखि यहाँ दिनभरि लाग्छ। जबदेखि उहाँले जित्नुभयो तबदेखि म तपाईँको सँगै छु। यति धेरै काम भएको छ धरानमा, त्यो चाहिँ तपाईँ चाहिँ हामी देख्ने मान्छेले राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ होइन। पार्टी भनेको आफ्नो ठाउँमा हुन्छ होइन।
हो,
तपाईँ धेरै धेरै काम भएको छ, धेरै।
एक्लो भएर चाहिँ एक्लो जीवनमा अब गर्दै हुनुहुन्छ, त्यही पनि लडेर
होइन एक्लो भन्।
गर्दै हुनुहुन्छ?
गर्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ।
तपाईँको घर चाहिँ यहाँ
मेरो यहीँ 11 हो।
11 हो। ल
अनि मेयर साहब पनि एक्लै हुनुहुन्छ र जनता साथमा देख्नुहुन्न?
हजुर।
जनता पनि उहाँको पछि पछि छ नि त।
जनता त अब हुने भइगयो नि, जनताले हामीले दिएको, हामीले सहयोग नगरे त कसले गर्ने त नि?
हामीले नै देख।
पार्टीले गर्दैन।
हजुर,
हो, हामीले।
पार्टीले गर्ने भएदेखि यो पहिल्यै
बनिसक्यो, उहिले नै बनिसक्यो होइन,
उहिले बनिसक्थ्यो। 22 वर्षसम्म खै कसैले केही गरेन। अहिले अब स्वतन्त्र आएर चाहिँ
परिवर्तन भएको छ धरानमा होइन।
अलिकति परिवर्तन भइरहेछ,
ए, तपाईँले देख्दाखेरि चाहिँ के केमा चाहिँ परिवर्तन हुँदै आएको छ अहिले? तपाईँ त यहीँकै स्थानीयवासी भन्नुभयो होइन, मेयर साहबको आगमनपछि चाहिँ के के कुरामा परिवर्तन भएको महसुस गर्नुभयो तपाईँले?
धेरै कुरो परिवर्तन भइरहेछ। पानीमा आयो, रोड सरसफाइमा छ,
हजुर हजुर। खाने पानीमा अलिकति सहजता छैन अहिले,
अलि सहजै छ
अनि कतिले त अहिले पनि खाने पानीमा समस्या छ उस्तो छ भन्छ नि।
भन्नेले भन्छन्, तर सहजै छ अहिलेलाई।